नमस्कार, म पूर्ण खड्का। आज काठमाडौँदेखि नजिकै, काठमाडौँदेखि 5-7 किलोमिटर वर नुवाकोट जिल्लाको पँदेली डाँडामा छु म। पँदेली डाँडाको टुप्पाबाट काठमाडौँ भ्याली कस्तो देखिन्छ भनेर मैले यहाँ अवलोकन गर्दैछु। आहा, आज 5-7 दिनपछि मौसम अलि सफा भएको छ, तैपनि बादलहरू मडारिरहेको छ, किनकि 4-5 दिन कन्टिन्यू पानीले हुक्क दिक्क क्वाक्कै लाएर आज चाहिँ घाम देख्न पाएका छौँ है हामी। आज म यहाँ पँदेली डाँडाबाट भिडियो बनाउँदैछु। हामी यो पँदेली डाँडाको लाउरे बाको घरमा एकदम अर्ग्यानिक काँक्रा, मुलाहरू, हरेक सागसब्जी लिन खान पाइने एकदम अर्ग्यानिक लोकल भाले सबै पाइन्छ यहाँ। त्यसैले बा कहाँ हामी आएछौँ। लाउरे बाको घर अगाडि काफ्लाको बुट्टाहरू पनि रहेछन्। अहिले काफल फल्ने सिजन त होइन, तर काफ्लाहरू सिजनको टाइममा आयो भने काफल पनि मजाले खान पाइयो। हेलो लाउरे बा, नमस्कार।
नमस्कार नमस्कार।
कहाँ तपाईँ उता बारीतिर जानुभएको थियो कि हो?
हजुर, बारीतिर यसो घाँस सास फाल्नु गएको।
आहा, कति राम्रो देखिया छ हो यहाँ। 4-5 दिन पानी आयो है निरन्तर।
पानी आयो, हिजोबाट अलिअलि छुप भयो।
ए गजब। अनि के छ आजभोलि बारीमा?
हजुर, केराउ छ, मुला छ, अलि
हो, यो केरा पनि कति राम्रो हो है।
एकदम राम्रो फलिरहेको
हामी यो के अरे पँदेली डाँडा भन्छ है यसलाई।
अलिअलि डाँडा
यहाँ खानेपानीको व्यवस्था पनि राम्रै छ।
राम्रो छ एकदम।
गजब। अनि चाहिँ आजभोलि कसरी दिन बितिरहेछ हजुरको?
एकदम बसी बसी के गर्नु, केरा त सबै फलिरहेको छन्, दुब्बा दुब्बा
आहा है, गजब गजब। अनि बारीमा ए न मुलाहरू गोर्ने, केराउहरू गोर्ने है, निकाल्ने।
केराउ
अब बेच्ने टाइममा पनि, बेच्ने टाइम पनि भएको छ के हो?
अलि भएको छैन,
अलि भएको छैन।
केराउ भएको छैन, मुला अलिअलि हुन लाग्यो।
हजुर अर्ग्यानिक खाएर के हो कि के हो, 5-7 वर्ष पहिला पनि उस्तै झन् झन् रातो पिरो हुनुभएको छ। के खानुहुन्छ हो यस्तो?
खोइ के खानु, ढिलो खाने, यसो चामलको भात खाउँ भने मिठो छैनन्, ढिँडो खाए एकदम तरो हुने।
हो। अनि काठमाडौँ भ्यालीतिर आजभोलि जानुभएको छैन?
अस्ति नै गएको, अहिले गएको छैन, एक महिना 2 महिना भयो।
आजभोलि जानुभएको छैन? पहिला त उकालो बाटो है, तलबाट भारी बोकेर ल्याउनु पर्ने, माथि ठाडै, अहिले त बाटो पनि बनाएको छ। पहिला हजुरले भारी बोकेर तल पनि ल्याउनुहुन्थ्यो है?
ल्याउँछ
कतिसम्म बोक्नुभयो भारी?
1.5 क्विन्टल।
1.5 क्विन्टल साँच्चीकै?
हजुर, साँच्चीकै।
ओहो। अनि चाहिँ यता यो जङ्गलमा बँदेलहरू, मृगहरू के के पाउँछ?
बजेल छ, मृग छ, काली छ, अनि अरू के के छ, के के छ, बाघ पनि छन्।
हजुरको त यो पुरानो अब घर अलि माथिपट्टि भुइँचालो गइसकेपछि यहाँ बनाउनु भयो होइन? पहिला त यहाँ हाम्रो पहिला भूपू प्रधानमन्त्री चाहिँ मरिजमान पनि आउनुभयो है?
आउनुभयो।
ए मरिजमान के गाडी सवारी त थिएन होला त्यो टाइममा, के हिँडेर आउनुभयो?
तल थियो नि त गाडी मेन रोडमा, त्यहाँ राख्नुभयो माथि।
मेन रोडबाट हिँडेर आउनुभयो।
हजुर, हिँडेर आउनुभयो।
ए यो जङ्गलमा चाहिँ शिकार खेलेका मृगहरू खाना, मासु मिठो खाना आउनुभयो होला सायद हो?
हजुर हजुर।
ए गजब, ल धन्यवाद। ओके, उहाँले त्यहाँ राता मुला ल्याउँदै हुनुहुन्छ, काँक्रा पनि ल्याउनु भएछ है। आज काँक्रा खान पाइने भयो। आमा के हो, मुला के हो यो, गाजर हो?
मुला।
अनि काँक्रा पनि गजब फल्या रहेछ है।
काँक्रो त चाकरै नगरेको हो।
हो? ओहो, अर्ग्यानिक काँक्रा, कुनै त्यो विषादी प्रयोग गर्नुभएको छैन। आहा, ल आमा आज खाइन्छ काँक्रा। केराउहरू पनि फल्न सुरु भएछ है। यी बिचबिचमा मुलाहरू, राता मुलाहरू आमाले लिएर जानुभयो। आज अर्ग्यानिक मिठो मिठो खुवाउँछु भन्नुहुन्छ। यो काल्नाहरूमा एकदम प्रयोग हुने मेडिसिन जडीबुटीहरू प्रशस्तै पाउँदो रहेछ यहाँ। स्ट्यान्ड बाई छ है। बाख्राहरू चरिरहन् मजाले, बाख्राको लागि प्रशस्तै घाँस छ है। बाघ आएको छ कि छैन घर अगाडि?
आउँछ है,
आएको छ है।
आउँछ।
बाख्रा ल्याएको छ कि छैन?
बाख्रा
बाख्रा कहिले समाएको छ कि छैन बाघले?
आउनु थाहा छैन।
छैन। अनि अरू के चितल पनि यहाँ पाटे बाघ त छैन है?
छ
पाटे बाघ छ?
पहाडे बाघ छ, अनि के अरे दुम्सी पनि आउँछ, बाँदर पनि आउँछ, अनि बनेल पनि आउँछ, अनि के अरे भालु पनि आउँछ।
भालु पनि आउँछ, देख्नु भएको छ?
देख्नु त कहाँ देख्नु, मकै खाएको,
मकै खाइरहेको
मकै खाएको बनेल त देख्छ।
बँदेल त घर अगाडि आउँछ।
त्यो मकै त सबै सिद्ध्याएको यस्तो
अनि बुवासँग कहिले बाघको र बुवाको फाइट परेको छैन? छैन होला त्यस्तो त, सोध्छु म बुवालाई।
के थाहा,
अनि आमा कस्तो छ, दिनहरू कसरी बितिरहेछ?
काम गर्ने खाने बस्ने।
जे होस् रमाइलो छ।
गर्ने दलाई लामालाई इन्डियाको कारो भन्ने ठाउँमा दलाई लामा भन्ने बिहान एक ग्रुप
कसलाई रे? ए दलाई लामा। उन त 14 अवतार होइनन्, अब 15 अवतार कसलाई बनाउँछ खै?
कसले बनाउँछ खोइ अब
14औं अवतार नि
अब 15 अवतार, अब उहाँ त बुढो भइसक्नु भयो नि त। इन्डिया चाहिँ शरणमा, पहिला तिब्बत त भिन्नै स्वतन्त्र थियो नि त, चाइनाले क्याप्चर गर्दा उसलाई त हुले जस्तै गराई झन्डै मार्ने रहेछन् नि।
तिब्बत स्वतन्त्र तिब्बत हो उसले कति हजार सानो छन् भने दलाई लामाको इन्डियाको छन् सानो छन् आफ्नो व्यक्तिको सानो
होला न कति छ कति होइन। बुद्ध मार्गमा लागेकाको शान्ति साँच्चीकै एउटा पिसफुल नै हो क्या।
यो मर्दा पनि चाहिने, ऊ भयो भने चाहिने। अब ऊ भयो भने गुम्बा घुमेर मजासँग हिँड्नु पऱ्यो। अब मरेको बेलामा बुत्तै राख्नु पऱ्यो।
पऱ्यो
हो है।
मरेको बेलामा बुत्त नराखिकन हुँदैन।
बुढ्दै जिउँदै जिउँदै मारेको
काँक्रा खाइ काँक्रा हो। ए के ल्याउनु भयो यो स्वागत हामीलाई? ओहो हो मै लैनी भैँसी पालेपछि राम्रै हुन्छ।
राइस बियर
हेर्नु स्वागत भने यस्तो हो कि।
यो गाईकै जस्तो लाग्यो गोरुको है यो त
मैले गोरुको
ओम नमो शिवाय बुद्धम शरणम। यो चाहिँ एकदम प्योर। हामी चाहिँ आज काठमाडौँदेखि 6-7 किलोमिटर वर गजबको ठाउँमा यो अर्ग्यानिक टुप्पोमा के अब मै भए पनि
आउँदै गाईको मै खाँदै
वाउ सुहाउँदो मिठो यार।
कडावाला
छ्याङ
कडा
छ्याङ थुङ खाबले छ्याङ हिले
अब आहा यो हो क्या अर्ग्यानिक भने यसलाई भन्छ क्या। हो गजब, तपाईँले साँच्चीकै प्योर गराउनु भयो।
ओहो साँच्चीकै
यो त 5 स्टारको जस्तो भयो त स्टाइल।
ठ्याक्कै त्यो त अलिक टोकरी भए माथि राख्ने हो, त्यति राख्ने हुन्थ्यो नि देखिने बेला क्या साँच्चै
यसरी ल ठिक छ, ल खाम। अनि बुवालाई मै खै त मै,
के
मन नखानेमा
लिनु यो अचार त्यो।
यो त टिमुरको प्योर।
टिमुर
अलि यो पनि खानुहुन्न बुवा?
बस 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 अब त्यहीमा त्यो राख्नु अनि साग यता राख्नु हो बढी हुन्छ कि यहाँ अलि खानु नाइ
होइन मलाई यो भतिर लाग्यो मलाई त्यो। ए त्यो ठुलो शरीरले पच्छ क्या।
यही हो अर्गानिक।
पर्छ पर्दैन
ए हजुरले के भन्दै हुनुहुन्थ्यो कस्तो रे यो जतिखेर पनि चाहिने बढ्दा मर्दा हरेक बेला है।
मर्दा त नराखिकन हुँदै हुँदैन। अब उ गर्दा त अब घुम्नु पाएँ नि, गुम्बा गुम्बामा घुम्नु पाएँ। अब म त यसो घुम्नु जाँदैन, त्यहीँ राख्नु पऱ्यो।
त्यहीँ राख्नु पऱ्यो।
त्यही भएर बुद्ध भनेको कहाँ थियो
त्यही हो त्यो बुद्ध
जे होस् काटमार गर्नु नहुने त्यसो भयो कि।
है। अरू केही लाउनुहुन्छ टिकाको रूपमा के लाउने?
दहीको हुन्छ त्यो टडेलो फुल हुन्छ, माला भनेको यो खाता हुन्छ नि,
हुन्छ
त्यस रूपमा जान्छ कि।
ओहो लिनु।
हुन्छ हुन्छ
आज चाहिँ अर्ग्यानिक हामीले हाम्रो बहिनीले कस्तो मिठो के के खुवाइरहनु भएको छ हामीलाई। अनि मही बनाउनु भएको रहेछ।
आइगयो
बहिनी, यो केबाट बनाउनु भयो? यो लैना भैँसीको हो कि गाईको हो कि के को? मिठो बनाउनु भएछ त।
बुवालाई सोध्नु, मलाई थाहा छैन।
यता फर्किँदा उहाँ चाहिँ बुद्धम शरणम एकदम।
अर्ग्यानिक काँक्रा अनि रातो मुला सेप अनि राम्रो छ अर्ग्यानिक एकदम।
ए
सेप पनि यहीँ फलेको है, मिठो एकदम।
मिठो।
कति गुलियो छ, कति एकदम तगडा छ।
कति त्यो काठमाडौँको गहिरोमा बसिरहनु है, कहिलेकाहीँ डाँडाकाँडा पनि आउनुपर्छ क्या।
ठिकै छ। आफ्नो अब अङ्कललाई भेटेदेखि यसो न घुम्न जाउँ, कति खोजिरहनु भनेर डाँडा काँडा माथि के गरे यसको नाम
पँधेली आएको,
पँधेरी, पँधेली, पँधेली
पँधेली
पँधेली हाइट।
हाइट नेपालको काठमाडौँको पुरा भ्याली देखिने ठाउँ।
यहाँ चाहिँ कहिले समयअनुसार चाहिँ बँदेलको मासु पनि खान पाइने, लोकल भाले हाँसको।
लोकल कुखुरा, बँदेलको मासु, हाँसो, जरायोको मासु। अनि मानव अब जङ्गलमा परेपछि मौकाले मिल्यो भने जङ्गलको अर्धानी खान पाइन्छ सबै चिज।
कतै के छ त हाम्रो लाउरे बा?
एकदम ठिक छ।
अनि पहिलाको समय र अहिलेकोमा के फरक देख्नुहुन्छ?
ए पहिलाको त अहिले त के हो के हो, अब पहिलाको भनेको त एकदम अर्ग्यानिक त अर्ग्यानिक हो। अहिले चाहिँ अब आफ्नो घरमा बनायो अर्ग्यानिक, किनेर ल्यायो सबै औषधि हालेको हुन्छ।
हो,
हाम्रो यहाँ चाहिँ अर्ग्यानिक हुन्छ।
ठिक हो हजुर,
हजुर कति वर्षको हुनुभयो अरे?
म 65
ए, त्यो स्वास्थ्य ठिकै छ।
ठिकै छ। अलि यो दमले अलिअलि दम लागिरहेको छ,
दमलाई हटाउनको लागि अब चाहिँ अब यही मिठो मसिनो खाएपछि हट्छ होला।
खोइ के होला हट्यो भनेर गरिरहेको छ,
ठिक
के होला अब।
अनि हजुरको बालबच्चा छोरा कति छोरी कति?
छोरा एउटा, छोरी दुईवटा, अनि नाता नातिनी तिनवटा भयो, अनि छोरी दुईवटा।
ए तिनवटा।
अब आमा बुढी, मेरो आमा एउटा छ, म बुढा भए।
ए बा सही बा। अनि कस्तो लाग्छ यो बुढेसकालले मिच्दै गर्दा आफूलाई अहो अब के के हुने त्यस्तो केही निराश केही आउँदो रहेछ, कस्तो अनुभव हजुरले सोच्नुहुन्छ?
मलाई त्यो आउँदैन। आनन्द बस्नु पाएँ, खानु पाएँ, राम्रो छ। मलाई यो हुन्छ यो हुँदैन, यो मर्छ भनेर म चिन्ता कहिले पनि दिँदैन। म हाँसखेल गरेर बस्छु,
हजुर
ठिक।
त्यो मात्रै चाहन्छ।
हजुरको जो साथी सङ्गत छ नि, जो साथीहरू अहिले कता यतै हुनुहुन्छ या?
अहिले कता कता छ, कोही छैन, कोही कता पुग्यो। त्यति साथी त अहिले कहाँ भयो कहाँ भयो खोइ। म पनि अलिकति बुढेसकाल लाग्यो, साथी पनि भेट्नु गाह्रो गाह्रो।
हजुर त अहिले पनि झिल्के झिल्के हुनुहुन्छ। पहिला अरू पनि कतिवटा बिहा गर्नुभयो बुवा?
मैले त जम्मै एउटा हो,
जम्मा एउटा होइन?
जम्मा एउटा,
जम्मै एउटा। किन लोभ गरेर गर्ने भने एउटैले काम चल्ने
सही।
एउटा ठिक ठिक ठिक।
भयो, धेरै लोभ किन गर्ने?
ओ सही।
हो, एउटा भए पुग्यो जिन्दगी।
अनि तपाईँले गर्लफ्रेन्ड त धेरै बनाउनु भयो होला है बुवा?
बुझ्यो होइन, त्यो त गफले मात्रै हो, तर ल्याएको छैन।
ल ल ल ल।
घरभित्रै होइन, बाहिर त कति हो कति।
अहिले फेरि आमाले भित्रबाट लट्ठी ल्याउनुहुन्छ त्यो भन्नुहुन्छ।
होइन, उसले जति ल्याए पनि ल्याऊ भन्छन्, तर मैले मान्दैन कि।
आमा सन्तोषी हुनुहुन्न।
एकदम उ छ कि मानकारी छन्, जति ल्याए पनि ल्याऊ भन्छन्, तर म
हो
मान्छेले जति शङ्का गर्यो उति ऊ हो नि हो, त्यो भन्यो भने मान्छेले त अर्कालाई किन धोका दिने गर्ने त कुरै भएन।
हो एकदम राम्रो छ, बुद्धिजीवी छ कि बुढी
सही हो।
हो, ज्ञानी हुनुहुन्छ सबैमा।
पनि ज्ञानी छन्, जतिवटा ल्याए पनि ल्याऊ, मेरो मन सन्तोष छ भन्छन्।
ठिक हो।
बा किनकि हजुरलाई सबै बुझिसकेर अलिकति तपाईँ दायाँ बायाँ गर्ने हो भने त्यो अलि त्यो भन्नु हुँदैन थियो होला।
हजुर
तपाईँ चाहिँ एकदम आफ्नो उसमा कर्तव्यमा हिँड्ने, आफ्नो उसमा हिँड्ने, आफ्नो लाइनमा हिँड्ने, त्यो भएर चाहिँ होला क्या है बुवा।
हजुर हजुर हो हजुर हजुर त्यही हो।
ओके ल, thank you. ल ल। को लागि हाम्रा दिदी बहिनी आमाले यहाँ चाहिँ साग केलाउँदै हुनुहुन्छ, रायोको साग। अनि यो रायोको साग कस्तो विषादी प्रयोग छ अथवा हाम्रो अर्ग्यानिक हो आमा?
अर्ग्यानिक हो।
अर्ग्यानिक हो? हो दिदी?
हो, अर्ग्यानिक हो, हाम्रो औषधि प्रयोग गर्दैन, वस्तुको मल मात्रै हाल्ने हो।
गर्नु हुँदैन है। अँ
औषधि गरेको भए औषधि नहालेर किराले खान्छ अलिअलि।
अनि चाहिँ तपाईँलाई
साथीहरूले किराले खाएको खाएको खोजेर खाइदिनु होला, औषधि नहालेको हुन्छ।
घाटा नाफा कस्तो छ? घाटा छ कि यो त टाढा पऱ्यो नि त यहाँबाट काठमाडौँ लिनलाई।
घाटो त हो नि, किराले खाइदिन्छ। काठमाडौँ मान्छेले राम्रो राम्रो खोज्नुहुन्छ।
हामीले चाहिँ अर्ग्यानिक खाना खोज्छौँ, तर कृषकलाई मर्का छ। कृषकले चाहिँ एकदमै अर्ग्यानिक उत्पादन गर्दा गर्दै किन्ने ग्राहकहरूले, कन्ज्युमरहरूले चाहिँ सर्लक्क परेको खोज्छन्, तर चाहिँ किरा लागेको भयो भने चाहिँ त्यहाँ अर्ग्यानिक हुन्छ भन्ने उहाँहरूको धारणा होइन? ओके, गजब। ल धन्यवाद। कृषकले अन्य सोध्छौँ, कृषक गर्नेहरू, गाई भैँसी पाल्ने, त्यसपछि कृषक सागसब्जीहरू फलाउने, फलफुल फलाउनेहरूलाई हामीले कमजोर सोध्छौँ नि। हामीले उहाँहरूले नफलाएको फल यदि चाहिँ हामीले खान पाएन भने अर्ग्यानिक कसरी? यदि विषादी होस् या चाहिँ त्यहाँ अर्ग्यानिक होस्, हामीले छुट्याउने कसरी? सबभन्दा ठुलो हाम्रो यो संसारमै कृषक हो। कृषकलाई हामीले सम्मान गर्नुपर्छ, सल्युट गर्नुपर्छ। कृषक भएन भने मानिसहरू बाँच्न सक्दैन भन्ने सबैलाई थाहा छ। तर पनि कृषि पढ्यो भने मान्छेले के भन्छ भने इन्जिनियर पाइलट पढ्यो भने उडाउँछ अरे, गुडाउँछ अरे, मापन गर्छ अरे, अनि चाहिँ अर्को कुरा इन्जिनियर गर्छ भन्ने छ नि। तर सबभन्दा ठुलो एक नम्बर भनेको कृषक है। के कसो हजुर आमा? अनि हाम्रो बुद्ध धर्मलाई के छ? उहाँ चाहिँ हाम्रो बुद्धिस्ट यति मान्नुहुन्छ, लामालाई मान्नुहुन्छ। उहाँ चाहिँ यति प्योर मान्छे, उहाँले हामीलाई यति मिठो खुवाउनुहुन्छ है। के कसो हाम्रो नानी के छ?
हजुर एकदम एकदम हजुर।
हो, हामीलाई मिठो मसिनो खुवाउनुहुन्छ अनि चाहिँ केही बोल्नुहुन्न किन? उहाँलाई चाहिँ बोल्न चाहिँ आउँछ, उहाँले चाहिँ बोल्न चाहनुहुन्न, उहाँ चाहिँ मनमा राख्ने मान्छे धेरै। यता हेर्नु न,
हजुर।
गो गुड। आहा, उहाँ चाहिँ यति राम्रो है। अर्ग्यानिक खाने खोजी खोजी खान्छौँ, तर अर्ग्यानिक खाने मान्छे को हो त अनि भनेर हामी यहाँ आएका छौँ। हाम्रो एकदम कुमार लामा हुनुहुन्छ यहाँ। धेरै लामो समयसम्म उकालो ओह्रालो गरेर लाउरे जीवन बिताउँदै आउनुभएको छ। आज हाम्रो रुकुमदेखि सेतो खड्का आउनुभएको छ यहाँ। यो एकदम अर्ग्यानिक जङ्गलमा आज मिठो मसिनो। हामी कति काठमाडौँ घुम्ने, रुकुम मात्रै होइन कि यो
कुना कन्दरा हामी यो के अरे यो नगरकोट के अरे
हजुर।
पन्जेली आइपुग्यो
पँधेली ककनीको ओल्लो डाँडो,
ककनी भन्नाले जिल्लै पनि फरक पऱ्यो त।
जिल्ला त नुवाकोट।
नुवाकोट के नुवाकोटको ककनी डाँडामा हामी आएर यसो यहाँ एकदम प्रत्यक्ष काठमाडौँ भ्याली देखिने ठाउँमा आएर हामी यहाँको अनुमान यसो अनुमान गर्दाखेरि यहाँ छुट्टै हाम्रो एकदम रमणीय अर्कै महसुस आएको छ। हामी रुकुममा डाँडा काँठा अब भिर पाखा हिँडेको मान्छे, हामी हिमाल चरेको मान्छे, हामी कहाँ कहाँ रुकुमको कुना कन्धारा हिँडेको मान्छेलाई त्यस्तै महसुस यहाँ आएर एकान्त ठाउँमा दिदीबहिनीहरूले त्यहाँ सागसब्जीहरू अब त्यत्रो राखेको साग मुठाको मुठा बारीबाट लिएर केलाएर बनाएर त्यत्रो राख्नु भएको छ। मलाई कति हामी सम्मान गरेका छौँ। त्यस्तै गर्दै हामी अब कहाँ कहाँ यो डाँडामा माथि आएर यहाँ हामीले वनमृगको चितलको अनि भनौँ यस्तै वनमृगको सुगेटी खाएको पनि अलिक अनुभूति जस्तो लागेको छ। अनि यहाँको अब हामी अर्गानिक गाई गोरु पालेको ठाउँ, भेडा बाख्राले दिएको मलमूत्रबाट बनेको सागसब्जी अनि त्यो अर्गानिक चिज हामीले खायौँ। ऊ दिने चाहिँ उहाँ हाम्रो लामी बुद्ध धर्मको कठोर गरेको बहिनी हुनुहुन्छ, उहाँको हात। अनि हामी यहाँ यो ककनी डाँडामा आउँदाखेरि हामीलाई मौसम छुट्टै अलग बेग्लै रमणीय भएको छ। मेरो लाउरे दाईसित सलाम छ। अनि लाउरे दाई हात मिलाऊ। अब हामी अब बजारतिर जान लाग्यौँ, काठमाडौँतिर हिँड्न लागेका छौँ। तपाईँको हाम्रो भेट सदादिन भइरहोस् अनि तपाईँले हामीलाई सम्झिनु, अब हामी तपाईँलाई सम्झिराख्छौँ। अनि अर्को दिन फेरि तपाईँको हाम्रो झम्के भेट हुन जाओस्। फेरि भेटौँला। हस् त, नमस्कार।